भोलिका दिनमा यस्तो खालको आरोप अवरोध नल्याउनु होला र आफूलाई पनि नपरोस् त्यस्तो भन्न चाहन्छु।
मन परेको केटा पो हाई हाई, अरू त सबै दाजुभाइ, हे अरू त सबै दाजुभाइ।
मिलाउन गएछु, त्यसको लागि म क्षमा चाहन्छु भनेर उहाँहरूसँग भने र उहाँहरूले पनि मलाई जस्तो मिडियामा सबभन्दा पहिला उहाँहरू आएर जुन मेरो बारेमा जे कुराहरू गर्नुभएको थियो त्यसको लागि हामीले पनि मिस्टेक बस गल्ती गऱ्यौँ होइन। अनि हामीले हजुरलाई त्यसरी भन्न खोजेका त थिएनौँ, तर अब हामी भाइ बहिनी नै हौँ, हामीलाई त्यसरी बोल्न आएन होला, जानिएन होला, कहिलेकाहीँ मिस्टेक बोल्दाखेरि हुन्छ दाइ भन्ने हिसाबले उहाँहरूले मलाई चाहिँ त्यो खालको एउटा जिज्ञासा राख्नुभयो। दुई बिचको आपसी मेलमिलाप भयो र यसलाई मेलमिलापको एउटा जुन दायरामा ल्याउनका लागि, जुन समन्वय गर्नका लागि एउटा हुन्छ नि सम्झौता गर्नका लागि र एउटा निचोडमा जानका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले ठुलो भूमिका खेलेको छ।
दाइले चाहिँ अब पुरानो के अरे संयोगवश मिल्न गयो, त्यसको लागि क्षमा चाहन्छु भन्ने कुरा भयो दाइबाट। हामीबाट फेरि अब त्यो फेसबुकमा यदि अन्यथा कुनै हामी सानो मान्छे होइन, कुनै दिन अन्जानमै गल्ती भएको भए, कुनै दिन अब त्यो नराम्रो आरोप लागेको भए त्यसमा क्षमा चाहन्छौँ भन्ने भयो। त्यसपछि दुई पक्षमा मिलन भयो।
मैले गीत निकाले पछाडिको कुरा हो होइन, अब थिएको जुध्यो भन्ने कुरा स्टार्समा आइसके पछाडि अब कमेन्ट गर्ने धेरै आइहाले, अनि त्यस पछाडि अब उहाँहरू मिडियामा जानुभयो, बोल्नुभयो, अब यो गन्जागोल भयो भनौँ न होइन। मैले त के चाहन्थेँ भने जस्तै सोलुसन खोज्नलाई मिडियामा गएर सोलुसन पाइँदैन, तर त्यसको निकाय जहाँ हो जे हो त्यहाँ जाने हो, त्यहाँबाट पनि भएन, कहीँबाट पनि गुहार पाइएन भने बल्ल मिडियाबाट हल्ला गरिसकेपछि केही हुन्छ। मलाई एक दुईजनाले आरोप त्यहाँ स्टार्समा लाउनु भएको छ कि पुस्कल शर्माले राम्रो राम्रो केटीहरू पायो भने भिडियो खेल्छ भनेर भन्नुभएको छ। त्यो वास्तविकता हो। जस्तै उनलाई खेलाउँछु म, त्यो ठुलो कुरा होइन, उनी राम्रै छन्। तर एउटा कुरो के चाहिँ भने भिडियो अलिकति नराम्रोसँग खेल्यो भने यस्तासँग भिडियो खेल्यो पुस्कल शर्मा भनेर तिनीले भन्छन्, गाली गर्छन्। अलि राम्रो खोज्यो भने यस्तो गर्छ पुस्कल शर्माले भन्छन्। त्यसले गर्दा आजभोलि मैले धेरै स्ट्याटसमा कमेन्टहरू पढ्ने, कसले के लेख्यो भनेर म खासै चासो दिँदिनँ। र बहिनीलाई खेलाउने कुरामा चाहिँ के हो भने दाइ म तपाईँसँग खेल्न चाहन्छु भन्दा जति बेला पनि ढोका खुला छ, किनकि मलाई उनको अभिनय पनि मलाई मनपर्छ र समग्रमा भन्दा उहाँहरूको सबैको दोहोरी जुन गाउनुहुन्छ प्रत्यक्ष अगाडि बसेर उहाँहरूको सबै म फ्यान नै हो। मैले भाइलाई पहिला मेसेज गरिसकेको थिएँ, त्यो कुरा उहाँले कति महसुस गर्नुभयो।
ठिक छ। हे एउटा गोरु झाले माले अर्को गोरु तिल्के, एउटा गोरु झाले माले अर्को गोरु तिल्के, यो गाउँमै छैन अरू तिमी जति झिल्के, हे चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, मन परेको केटा पो हाई हाई, अरू त सबै दाजुभाइ, हे अरू त सबै दाजुभाइ।